म पञ्चबहादुर केसी, रुक्मिणी माध्यमिक बिद्यालय रुकुमकोट रुकुमपुरी भागको प्रधानाध्यापक। रुक्मिणी माध्यमिक बिद्यालय रुकुमकोट रुकुमपुरी भाग जिल्लाको सबैभन्दा पुरानो र विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या र स्रोत साधनको दृष्टिकोणले सबैभन्दा सम्पन्न विद्यालय हो। यो विद्यालय रुकुमपुरी भाग जिल्लाको विज्ञान विषय पढाइ हुने एकमात्र नमुना विद्यालय हो। यो विद्यालयमा 46 जना शिक्षक कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यस्तै प्रकारले यो विद्यालयमा करिब 1200 विद्यार्थीहरू पठन पाठन गरिरहेका छन् र यस विद्यालयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू, विद्यार्थीहरूका बिचको सम्बन्ध अत्यन्त सौहार्दपूर्ण, पारस्परिक र एक अर्कालाई सहयोग गर्ने खालको छ। यी तिनै विशेष गरी विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक र शिक्षकहरूको सहकार्यबाट यो विद्यालयले क्रमशः प्रगति गरिरहेको छ र यो विद्यालयको अझ भविष्यमा राम्रो उन्नति प्रगति हुने सम्भावना देखिएको छ।
नमुना विद्यालयको रूपमा रुकुम पूर्वमा धेरै पुरानो विद्यालय मध्येको एउटा विद्यालय जसले नमुनाको विभिन्न कार्यहरू गरेको छ। रुक्मिणी उमाविमा हामी अहिले छौँ। हामीसँग हुनुहुन्छ व्यवस्थापन समितिको अध्यक्ष। अहिले वर्तमान समयमा विद्यालयको मुख्य चाहिँ लक्ष्य अनि दीर्घकालीन दृष्टिकोण चाहिँ के छ त?
विद्यालयको मुख्य लक्ष्य चाहिँ गुणस्तरीय, व्यावहारिक र जीवनमुखी चाहिँ शिक्षा प्रदान गर्नु हो। दीर्घकालीन दृष्टिकोण भनेको चाहिँ सक्षम, जिम्मेवार र सृजनशील नागरिक तयार पार्ने संस्था बनाउने हो विद्यालयलाई, जसले स्थानीय र समुदायको शैक्षिक विकासमा चाहिँ पूर्ण रूपमा चाहिँ योगदान पुर्याओस् भन्ने नै विद्यालयको मुख्य र दीर्घकालीन दृष्टिकोण हो।
तपाईँहरूको जुन दृष्टिकोण छ त्यो दीर्घकालीनसम्म सधैँभरि हुन सक्छ त त्यो? कि तपाईँ जबसम्म रहनुहुन्छ तबसम्म मात्रै हुन्छ कि त्यो दीर्घकालीन पछि तपाईँ नहुँदा पनि अर्को अब व्यवस्थापन समितिको अध्यक्ष आउनुहोला, होइन, अब यहाँको विभिन्न परिवर्तन हुनुहोला, त्यो अवस्थामा पनि रहिराख्न सक्छ?
यसो हाम्रो चाहिँ मुख्यतया चाहिँ विद्यालय चाहिँ सञ्चालनको लागि चाहिँ सिप भन्ने चाहिँ निर्माण हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने मुख्य लक्ष्यहरू र हामीले चाहिँ कहाँसम्म पुग्ने चाहिँ बाटो चाहिँ अपनाउने हो त भनेर चाहिँ सबै कुराहरू सम्बोधन गरिएको हुन्छ। त्यसलाई चाहिँ हामी नरहँदा पनि चाहिँ नयाँ आउने व्यवस्थापन समितिले केही सुझबुझपूर्ण तरिकाले चाहिँ आफ्ना कुराहरू लागू गराउनको लागि चाहिँ केही परिमार्जन चाहिँ गर्न सक्छ। तर चाहिँ हाम्रो चाहिँ जुन लक्ष्य हो, यो लक्ष्यलाई जुन गुणस्तरीय, व्यावहारिक र जीवनमुखी शिक्षालाई चाहिँ त्योबाट चाहिँ टाढा पुग्नुहुन्छ, नयाँ आउने समिति पनि चाहिँ टाढा जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अहिलेसम्म विद्यालयले विभिन्न नमुनाको कार्यहरू गरिरहेको थुप्रैले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा, अनि पहिलाको अवस्थाभन्दा विभिन्न कुरामा सुधार भइरहेको अवस्था छ। पहिले जति बेला कुनै समय यस्तो थियो जति बेला चाहिँ यहाँ नियमित पठन पाठनमा पनि थुप्रै खालका समस्या, भौतिक संरचनाका कुराहरू हुन्, थुप्रै खालका त्यत्तिकै चुनौती र समस्याहरू थिए। तर अहिले वर्तमान समयमा जुन खालको कुराहरू नमुनाको रूपमा प्रस्तुत विद्यालय भइरहेको छ, अब यो अवस्थामा धेरै कुराहरूमा अझै सुधार भएको छ, अझै पनि कति कुराहरूमा सुधार गर्न पक्कै बाँकी नै छ। अनि त्यो पक्षमा तपाईँहरूको ध्यान कसरी दिइराख्नु भएको छ?
तपाईँले भने जस्तै सधैँ पनि चाहिँ विकास निर्माणको चरण कहिले पनि चाहिँ पूर्ण हुँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ निरन्तर लगाव चाहिँ दिइराख्नुपर्छ। त्यस्तै हाम्रो विद्यालयमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ मेन गरी चाहिँ मेन ध्येय चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधार भन्दा पनि चाहिँ अहिलेको चाहिँ हामीले शैक्षिक सिकाइलाई चाहिँ कसरी चाहिँ उपलब्धिमूलक बनाउने र सुधार गर्ने भन्नेमा चाहिँ छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ धेरै कार्यहरू चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। हामीले चाहिँ नियमित प्रार्थना समयलाई चाहिँ सुधार गऱ्यौँ। हाम्रो टार्गेट चाहिँ कम्तीमा पनि चाहिँ 1-5लाई चाहिँ सुधार गर्न सक्यौँ भने शिशु कक्षादेखि 5सम्मको चाहिँ कक्षालाई केही व्यवस्थापन गर्न सक्यौँ, सुधार गर्न सक्यौँ भने विद्यार्थीलाई त्यहाँसम्म चाहिँ जागरुक गराउन सक्यौँ, उत्सुक बनाउन सक्यौँ भने चाहिँ विद्यालयको चाहिँ विद्यार्थीहरू चाहिँ जागरुक भएर चाहिँ निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ सजिलैसँग पठन पाठनमा चाहिँ सहजता साथ चाहिँ विद्यालय उपस्थिति भएको देखिएको कारणले गर्दाखेरि हामी चाहिँ पहिलो प्राथमिकता चाहिँ केलाई दिएको छ भने पूर्व प्राथमिक जुन शिक्षा हो त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो बनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ जुन अङ्ग्रेजी माध्यमबाट गएको छौँ त्यतिले मात्रै नपुगेर हाम्रो चाहिँ जुन अलिकति चाहिँ पुरानो जनशक्ति भएको कारणले थप हामीले चाहिँ इङ्ग्लिस मिडियमलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ अलिकति भएन भन्दाखेरि चाहिँ हामीले चाहिँ परिमार्जन गरेर अहिले चाहिँ थप चाहिँ शिक्षकहरूको चाहिँ व्यवस्था गरेर चाहिँ त्यसलाई चाहिँ सुधार गरेर लगेका छौँ। तल्लो जनशक्ति नभएर हाम्रो चाहिँ माथिल्लो तहमा भएका शिक्षक साथीहरूलाई चाहिँ जुन चाहिँ डिग्री क्लियर गर्नुभएको छ उहाँहरूले पनि चाहिँ हाम्रो चाहिँ तल प्राथमिक लेभलमा चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु पऱ्यो भनेर चाहिँ अहिले हाम्रो चाहिँ प्रधानाध्यापक, विद्यालय प्रशासन र हामी चाहिँ विद्यालय व्यवस्थापन समितिले अनुरोध गरेर उहाँहरूले तल चाहिँ प्राथमिक तहमा पनि पढाइरहनु भएको छ। त्यसैले हामीले चाहिँ गर्नुपर्ने धेरै छ। गर्नुपर्नेमा चाहिँ अब चाहिँ विद्यालयको सिकाइ उपलब्धि सुधार गर्नुपर्ने छ। त्यसपछि शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने, त्यसपछि आइसिटी ल्याबको व्यवस्थापन छ त्यसलाई चाहिँ मजबुत गराउन लागि शिक्षकहरूलाई चाहिँ विभिन्न कुराका तालिमहरूको चाहिँ आवश्यकता मा चाहिँ ध्यान दिइरहेछौँ। मेन कुरो चाहिँ विद्यार्थीलाई त अनुशासन, नैतिक शिक्षा, समय पालन, विद्यालय र अभिभावक समयमा सुधारका लागि चाहिँ हामीले चाहिँ आफैले पनि चाहिँ पहल गरेर धेरै सुधारका पहलहरू गरिरहेका छौँ। त्यो तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ र सुझावहरू चाहिँ तपाईँहरूले दिएको चाहिँ हामीले चाहिँ फिडब्याक रूपमा लिएर चाहिँ अझै पनि सुधार गर्ने हामी तत्पर छौँ।
तपाईँले भनिराख्दाखेरि जस्तो यो नैतिक शिक्षा भन्नुभयो होइन, पछिल्लो समयमा विभिन्न विद्यालयमा मान्छेले डिग्री मास्टर विभिन्न गरे तापनि अहिले नैतिक शिक्षाको अभाव मान्छेहरूमा देखिएको छ। जुन तपाईँले भने अनुसार जुन नैतिक शिक्षाको कुरालाई तपाईँले छुनुभयो, के त्यो व्यवहारिक रूपमै तपाईँहरूले सिकाइराख्नु भएको छ कि के छ अवस्था?
हामीले प्रार्थना अवधिदेखि चाहिँ नियमित हाम्रो चाहिँ जुन टाइमसम्म विद्यालयमा चाहिँ हाम्रो विद्यार्थी बस्छ त्यो समयसम्म चाहिँ हामीले चाहिँ ठुलालाई आदर सत्कार, सानालाई चाहिँ माया प्रेम दर्शाउने जस्ता शब्दहरूदेखि लिएर चाहिँ जुन चाहिँ बाटोमा चाहिँ भेटिनुहुन्छ, जुन चाहिँ अहिलेको परीक्षामा मेन धेरै चाहिँ के देखाएको छ भने हाम्रो हामीसम्मको तुलनात्मक अवस्थामा चाहिँ अलिकति ठुला मान्छेहरू देख्दा, शिक्षकहरू देख्दा, त्यसपछि आफूभन्दा माथिको मान्छेहरू देख्दा ढुक्कसँग चाहिँ म चाहिँ एकदम चाहिँ उहाँप्रति चाहिँ एकदम आदर भावले चाहिँ जुन शिर झुकाउँथे, अहिलेको विद्यार्थीहरूमा धेरैजसो विद्यालयहरूमा नैतिक शिक्षाको अभाव खट्किरहेको अवस्था देखिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ धेरै प्रकारका चाहिँ जस्तो कक्षा कोठाहरूमा चाहिँ नियमित प्रार्थनाको समयमादेखि लिएर चाहिँ सबै अवधिमा चाहिँ हामीले चाहिँ बाबु नानी हो अलिकति चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ ध्यान दिएर चाहिँ गर्नु होला। पढाइ मात्रै ठुलो कुरो होइन, पढाइले मात्रै चाहिँ मान्छेलाई चाहिँ माथि त पुर्याउला, तर चाहिँ तिमीहरूलाई चाहिँ जुन उमा चाहिँ बाटोमा पुग्ने हो, तिमीहरू चाहिँ जुन समाजले हेर्नुपर्ने हो त्यो धारणा तिमीप्रति चाहिँ नकारात्मक भइदियो भने चाहिँ भोलि गाह्रो हुन्छ। त्यसैले तिमीहरूले शिर झुकाउनुमा चाहिँ कुनै पनि चाहिँ हीनताबोध नगरेर चाहिँ तिमीहरूले चाहिँ त्यति गर्नुपर्छ भन्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ लगभग लगभग 80% विद्यार्थीले जहाँ भेट्दा पनि चाहिँ अलिकति सम्बोधन गरेर ठुला मान्छेहरूलाई चाहिँ आदर गरेको धेरै सरहरूले चाहिँ धेरै चाहिँ समुदायका अग्रज व्यक्तिहरूले सुनाउनुहुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ नैतिक शिक्षाको लागि चाहिँ हामी पूर्ण चाहिँ प्रतिबद्ध छौँ।
विद्यार्थीको सिकाइ गुणस्तर सुधारको लागि आगामी योजनाहरू कस्तो कस्तो के कुरा बनाइराख्नु भएको छ तपाईँहरूले?
हामी चाहिँ अहिले चाहिँ कक्षागत रूपमा चाहिँ युनिट टेस्टहरू लिने, नियमित परीक्षणहरू चाहिँ गर्ने, त्यसपछि चाहिँ प्रतिफल चाहिँ मूल्याङ्कन प्रणाली चाहिँ जुन चाहिँ मूल्याङ्कन प्रणाली चाहिँ हामीले लागू गरिरहेका छौँ। नियमित रूपमा चाहिँ सही चाहिँ उमा चाहिँ कक्षा कोठामा चाहिँ पाठ योजना बनाएर चाहिँ जुन पाठ योजना चाहिँ सिद्धिएपछि चाहिँ नियमित रूपमा चाहिँ मूल्याङ्कनको व्यवस्था बनाएको छौँ। शिक्षक अभिगमन र तालिमको चाहिँ व्यवस्था नियमित गरिरहेको छौँ। हामीले चाहिँ पोहोर साल पनि चाहिँ कम्प्युटर शिक्षा, त्यसपछि चाहिँ अहिले चाहिँ आइसिटी ल्याबको चाहिँ शिक्षा, त्यसपछि चाहिँ यतापट्टि चाहिँ मनोविमर्शकर्ताहरू चाहिँ लिएर चाहिँ विद्यार्थी र शिक्षकहरूलाई चाहिँ ट्रेनिङको व्यवस्था हामीले चाहिँ नियमित रूपमा गरिरहेका छौँ र हामी चाहिँ त्यसको लागि चाहिँ लागिरहेछौँ। र चाहिँ अर्को चाहिँ के छ भने परियोजना आधारित चाहिँ सिकाइ र सहपाठी सिकाइ प्रवर्धन गर्ने र यहाँ चाहिँ हामीले चाहिँ सहपाठीहरूमा चाहिँ सिकाइ प्रदान गर्नको लागि चाहिँ हामी चाहिँ माथिल्लो माविको तहकोले चाहिँ तल प्राथमिक तहको चाहिँ हाम्रो चाहिँ धेरै ट्रेनर सरहरू हुनुहुन्छ, जिल्लाकै ट्रेनर सरहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ सहपाठी सिकाइ चाहिँ प्रबन्धन गर्ने चाहिँ हामीले चाहिँ बेला बेला चाहिँ कार्यक्रम राखिरहेका हुन्छौँ। अतिरिक्त कक्षा तथा परामर्श कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ सुधारका लागि चाहिँ नियमित रूपमा चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट गरिरहेछौँ।
विद्यालयमा व्यवस्थापन समिति छ, अनि तपाईँहरूले व्यवस्थापन समितिले गर्नुपर्ने जिम्मेवारी कसरी गरिराख्नु भएको छ? बेला बेलामा बैठक बस्नुपर्ने होला होइन, निर्णय गर्नुपर्ने होला, त्यो पटक पटक त्यस्तो कुराहरूलाई कतिको निरन्तरता दिइराख्नु भएको छ?
महिनाको एकपटक अनिवार्य नै बस्छौँ हामी चाहिँ करिब चाहिँ। त्यसपछि चाहिँ नियम अरू चाहिँ बाह्य कामहरू पर्यो, त्यसपछि चाहिँ विद्यालयमा चाहिँ आपतकालीनहरू कुनै केसहरू चाहिँ आए, कामहरू पऱ्यो भने चाहिँ हाम्रो चाहिँ 2 देखि 3 पटक चाहिँ बस्ने गरिरहेछ। विद्यालयमा चाहिँ नीति योजना र कार्यक्रम चाहिँ स्वीकृत गर्ने हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ आफ्नो कार्य गर्छ। त्यसपछि चाहिँ अरू चाहिँ स्रोत साधन व्यवस्थापन र पारदर्शिता सुनिश्चित गर्ने, स्रोत साधनहरू चाहिँ हाम्रो भएका कुराहरूलाई चाहिँ र हाम्रो चाहिँ जुन चाहिँ विद्यालयमा चाहिँ इन्कमहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ पारदर्शिता रूपमा चाहिँ गर्ने चाहिँ गरिरहेछौँ। र शिक्षक कर्मचारीको चाहिँ निगरानी र मूल्याङ्कन गर्ने विद्यालय व्यवस्थापन समितिले शिक्षक तथा कर्मचारीको चाहिँ नियमित रूपमा चाहिँ हामीले चाहिँ आफ्नो ढङ्गबाट चाहिँ नियमित र निगरानी र मूल्याङ्कनको पाटो चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ जारी राखिरहेको छौँ।
व्यवस्थापन समिति अनि शिक्षक प्रत्येक गुरुजनहरूप्रतिको जुन तपाईँहरूको सम्बन्ध, सहकार्य, समन्वय कतिको छ नि यो बिचमा?
समन्वय सहकार्य नभएर चाहिँ नितान्त रूपमा चाहिँ विद्यालय व्यवस्थापन समिति एक्लोले चाहिँ केही पनि गर्न सक्दैन, विद्यालय प्रशासनले पनि केही पनि गर्न सक्दैन। हाम्रो चाहिँ सहकार्य, सह अस्तित्व, सहभावनाको रूपमा चाहिँ हामी चाहिँ विद्यालयलाई चाहिँ सुधारको लागि चाहिँ हामी चाहिँ तिनै पक्षको चाहिँ सुधारलाई चाहिँ हामीले चाहिँ विद्यालयमा र बाहिर रूपमा चाहिँ अभिभावकसँगको सहकार्य चाहिँ एकदम नितान्त जरुरी छ। त्यस कारणले हामी चाहिँ सहकार्यको माध्यमबाट चाहिँ विद्यालयलाई चाहिँ यहाँसम्म पुर्याउन चाहिँ सफल भएका छौँ।
पारदर्शिता र उत्तरदायित्वलाई कसरी अपनाइराख्नु भएको छ विद्यालयमा?
अब आर्थिक विवरण र आय व्यय चाहिँ सार्वजनिक रूपमा चाहिँ हामीले चाहिँ प्रदर्शनको ऊ चाहिँ परीक्षण गर्छौँ। हामी चाहिँ सार्वजनिक रूपमा चाहिँ आम भेला बोलाएर चाहिँ गरिरहेछौँ। त्यसपछि चाहिँ हुने नियमित योजनाहरू, नियमित चाहिँ नियमितहरू कार्यक्रमका चाहिँ बजेटिङका कामहरू हुन्छन्, त्यसलाई पनि चाहिँ हामीले चाहिँ पारदर्शी रूपमा चाहिँ विद्यालयमा चाहिँ सबैलाई चाहिँ आम अभिभावकको भेला आउनेहरूलाई, चासो हुनेहरूलाई, जनचासोको विषय हुनेलाई चाहिँ हामीले चाहिँ आम रूपमा चाहिँ देखाएर चाहिँ गरिरहेछौँ। त्यसपछि चाहिँ नियमित अब चाहिँ विद्यालयको मेन एउटा चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ लेखा परीक्षणको कुरो चाहिँ हामीले चाहिँ नियमित वार्षिक रूपमा लेखा परीक्षण गर्छौँ। लगायतका अरू चाहिँ गरेर चाहिँ हामीले चाहिँ पारदर्शी र सुशासनको बाटोमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेको छौँ। र मेन कुरो चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ कुनै पनि धेरैजसो चाहिँ हाम्रो चाहिँ कामहरू चाहिँ हाम्रो चाहिँ नगदी क्यास लिने भन्दा पनि चाहिँ धेरै कारोबारहरू चाहिँ म आएदेखि चाहिँ बैङ्किङ सिस्टमबाट नै हाम्रो चाहिँ कारोबारहरू चाहिँ भइरहेछ।
अनि त्यो आम भेला हुँदाखेरि पारदर्शिताको कुराहरूलाई कतिको देखाइराख्नु भएको छ? जति बेला आम भेला तपाईँहरूले अब विद्यालय व्यवस्थापनको थ्रु चाहिँ अब जस्तो अभिभावकहरूलाई बोलाएर हुनसक्छ होइन, सबैको समीक्षा विद्यालयको अगाडि यति यति खर्च भयो, यो योमा यो यो भयो भन्ने पारदर्शिताको कुराहरू कतिको अभ्यास?
हाम्रो नियमित चाहिँ त्यो चाहिँ वार्षिक रूपमा चाहिँ हामीले चाहिँ योजना चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ हामीले चाहिँ आय व्ययको चाहिँ खर्चको विवरणलाई चाहिँ हामीले चाहिँ स्वतः रूपमा चाहिँ हामीले चाहिँ देखाइरहेका छौँ अहिलेसम्म हालसम्म। र हामीले चाहिँ अर्को पाटो के देखाएको छौँ भने लेखापालको जो जति बेला आएर पनि चाहिँ हाम्रो चाहिँ आय व्यय चाहिँ आर्थिक आय व्यय चाहिँ जति बेला पनि हेर्न सक्नुहुन्छ। आम बेलामा चाहिँ हामीले चाहिँ जो जो परीक्षणमा चाहिँ हामी चाहिँ जति बेला पनि चाहिँ बस्न तयार भएर चाहिँ हामी चाहिँ लेखा परीक्षणलाई चाहिँ एकदम क्लियरली रूपमा चाहिँ देखाइदिरहेको छौँ अभिभावकहरूलाई।
आगामी वर्षका लागि विद्यालयका प्रमुख प्राथमिकताहरू के के हुन् त?
विद्यार्थी सिकाइ परिणाम चाहिँ सुधार गर्नुपर्ने एउटा चाहिँ छ। त्यसपछि गणित, विज्ञान, अङ्ग्रेजी विषयलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा अथवा चाहिँ सशुल्क रूपमा चाहिँ कोचिङ क्लासको व्यवस्था गरिरहेको छौँ। त्यसलाई चाहिँ अझै पनि चाहिँ पुरस्कृत रूपमा चाहिँ हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ इन्सेन्टिभ दिएर हुन्छ कि अथवा चाहिँ के गरेर हुन्छ उहाँहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ हामीले चाहिँ यिनी विषयहरूलाई चाहिँ अगाडि बढाउन लागि चाहिँ बढी चाहिँ यिनी चाहिँ विषयहरू चाहिँ लाग्ने, माथि जाँदा चाहिँ विद्यार्थीहरू योमा कमजोर हुने देखियो, यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी चाहिँ योजना बनाएका छौँ। र पूर्वाधार विकास जस्तो चाहिँ हाम्रो पर्याप्त रूपमा चाहिँ पुराना हामी चाहिँ तलदेखि माथि सर्दाखेरि शौचालयको अलिकति अभाव छ, त्यसलाई चाहिँ पोहोर साल चाहिँ एउटा शौचालय चाहिँ हामीलाई गाउँपालिकाले सहयोग गरेर चाहिँ त्यो चाहिँ अहिले सञ्चालनमा आएर चाहिँ अलि सुविधा भएको छ, शौचालय टाढा छ। त्यसपछि चाहिँ आइसिटी कक्षाहरूको लागि चाहिँ हामीसँग चाहिँ करिब करिब बोर्डहरू चाहिँ स्मार्ट बोर्डहरू चाहिँ आइसकेका छन्। सबै कक्षामा पर्याप्त रूपमा चाहिँ पुग्न सकेको छैन। सबैलाई चाहिँ डिजिटल माध्यमको रूपबाट चाहिँ हामीले चाहिँ पठन पाठन व्यवस्था गर्न लागि चाहिँ एउटा चाहिँ लक्ष्य चाहिँ विद्यालयले ल्याएको छ। एउटा चाहिँ पुस्तकालय चाहिँ व्यवस्थापन छ, त्यो पुस्तकालयको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ किताबहरू चाहिँ अझै पनि चाहिँ उपलब्ध गराएर विद्यालय चाहिँ नियमित रूपमा चाहिँ त्यहीँ बसेर चाहिँ पठन पाठनको चाहिँ व्यवस्था चाहिँ मिलाउने र हाम्रा भएका जुन विज्ञान प्रयोगशालाहरू छन् तिनीहरूलाई चाहिँ पुरस्कृत गरेर चाहिँ अझै पनि चाहिँ पुरस्कृत गरेर चाहिँ तिनीहरू चाहिँ सञ्चालन गर्ने। अनि चाहिँ शिक्षक प्रशिक्षण र अभिभावक कार्यक्रम चाहिँ राख्ने, शिक्षकहरूलाई चाहिँ नियमित चाहिँ आइसिटीका संविधान नयाँ नयाँ कुराहरूको सम्बन्धित चाहिँ ज्ञानका कुराहरू नयाँ नयाँ चाहिँ ज्ञान विज्ञानका चाहिँ सरहरू चाहिँ माथिल्लो लेभलमा भएका उहाँहरूलाई चाहिँ प्रशिक्षकको रूपमा चाहिँ झिकाएर चाहिँ गर्ने। त्यसपछि अभिभावक कार्यक्रम हाम्रो एक्लो प्रयासले मात्रै पनि चाहिँ केही पनि हुँदैन। विद्यालय सुधार हुन लगाएकी चाहिँ जुन अभिभावक र समुदायको चाहिँ एकदमै आवश्यक गर्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ सहकार्यको वातावरणलाई चाहिँ अगाडि बढाउने, विद्यालयको अनुशासन र वातावरणलाई सुधार गर्ने, विद्यालयमा चाहिँ हुने गतिविधिहरूमा विद्यार्थीको चाहिँ अनुशासन र विद्यालयमा चाहिँ अझै पनि चाहिँ हाम्रो चाहिँ अलिक खुला भएकोले त्यसपछि उ गरेकोले चाहिँ जो पाए त्यही चाहिँ अलिकति चाहिँ माथिल्लो बेल्टमा छिर्यो भने तल्लो ठुलो ग्राउन्डमा चाहिँ गाई बस्तु भाउहरू चाहिँ चरचरण गरेको अवस्था देखिन्छ। त्यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ सबै ठाउँमा चाहिँ घेरबार गरेर चाहिँ बन्देज गर्ने एउटा लक्ष्य त्यो रहेको छ। र विद्यार्थीहरूको चाहिँ खेलकुद र अतिरिक्त क्रियाकलापमा चाहिँ हामीले चाहिँ सुधार गर्न चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ हाम्रो बुझाइ चाहिँ मानसिकता के छ भने गाउँघरमा चाहिँ जुन चाहिँ खेल खेलाउने, त्यसपछि चाहिँ निबन्ध प्रतियोगिता, कविता प्रतियोगितामा चाहिँ त्यसको लागि चाहिँ छुट्टै हामीले चाहिँ के समेत सोचिरहेको छौँ भने चाहिँ हामीले चाहिँ छलफल के गरिरहेको छौँ भने गाउँघरमा हुने चाहिँ जुन चाहिँ हामीलाई चाहिँ गाउँमा चाहिँ डुना टपरी होला, त्यसपछि चाहिँ कुनै उद्योगका क्रियाकलापहरू गर्ने होला, त्यसपछि चाहिँ त्यस्ता त्यस्ता अतिरिक्त क्रियाकलापहरूलाई चाहिँ हामीले चाहिँ बढावा दिएर चाहिँ अगाडि बढ्ने चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ।
जाँदा जाँदै दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो विद्यालय चाहिँ रुक्मिणी माध्यमिक विद्यालय चाहिँ एउटा चाहिँ रुकुमपूर्वको चाहिँ शैक्षिक हबको रूपमा चाहिँ विकास भइरहेको छ। यो चाहिँ हामीले चाहिँ विद्यालय प्रशासन र हामी विद्यालय व्यवस्थापन समितिको एक्लो प्रयासले मात्रै चाहिँ सम्भव छैन शैक्षिक हब बनाउनको लागि। त्यसैले सम्पूर्ण राजनीतिक दल, व्यवसायी, अभिभावक, समुदाय सबैलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ लागेका कुराहरू चाहिँ र फिडब्याक दिने कुराहरू चाहिँ विद्यालयमा आएर दिएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ बिना राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि माथि उठेर चाहिँ विद्यालयलाई चाहिँ माथि बनाउनको लागि चाहिँ जहाँ चाहिँ सक्षम व्यक्तिहरू चाहिँ हामीले चाहिँ परिचालन गरेर चाहिँ हामीले चाहिँ यसलाई उठाउनु छ। त्यही गरेर सम्पूर्ण अभिभावक, समुदाय, समाजका चाहिँ अग्रज व्यक्तित्वहरूलाई चाहिँ विद्यालयले गरिरहेका क्रियाकलापमा सहयोग पुर्याउनु हुन चाहिँ अनुरोध गर्दछु।